जंगली हात्ती गाउँ पसेर स्थानीयवासीको धनमालमा क्षति गर्न थालेपछि बिर्तामोड नगरपालिकाले पनि स्थानीयवासीलाई जोगाउन भन्दै सौर्य ऊर्जामा आधारित विद्युतीय तारबार निर्माण गर्न सुरु गरेको छ। हात्तीलाई गाउँ पस्नबाट रोक्नका लागि राष्ट्रपति चुरे संरक्षण कोषले बिर्तामोडको वडा नम्बर 6, 7 र 8 मा सोलर इलेक्ट्रिक फेन्सिङ निर्माणको काम सुरु गरेको हो। अहिले सौर्य ऊर्जामा आधारित विद्युतीय तारबार निर्माणको काम तीव्र बनेपछि स्थानीयवासीहरू हर्षित बनेका छन्। राजकुमार ओलीको रिपोर्ट।
बिर्तामोड नगरपालिकाको देउनिया खोलाको किनारै किनार करिब 9 किलोमिटर लामो फेन्सिङ तारको काम सुरु भएपछि स्थानीयवासीहरू हर्षित बनेका हुन्। लामो समयदेखि हात्तीको उपद्रवबाट आक्रान्त बनेका बिर्तामोड, गारामुनि तथा हल्दीबारीका स्थानीयवासीहरू सोलर इलेक्ट्रिक फेन्सिङ निर्माणको काम सुरु भएपछि हात्तीबाट हुने जोखिम न्यूनीकरणमा सहजता हुने भन्दै उत्साहित भएका छन्।
यहाँ बर्खाभरि दुःख गरेर घरमा थन्क्याएको बाली नाली खाइदिने, घर भत्काइदिने आदि इत्यादि सबै कुरो आइसकेको छ। त्यसले गर्दाखेरि यो फेन्सिङ आज यो तार उद्घाटन भएको। हामीले यहाँ विभिन्न समयमा यहाँ हात्तीको लागि नै बाँस रोपन गऱ्यौँ, विभिन्न घाँसका बिरुवाहरू रोप्यौँ, अब केराका बिरुवाहरू रोप्यौँ। त्यो चाहिँ एउटा कुरो के भयो भने संरक्षित भएन। कसरी भन्दा यहाँनिर चरीचरङ हामीले बन्द गर्न सकेनौँ।
मानव बस्तीहरूमा हात्ती छिरेर क्षति पुर्याउँदै आएकोमा अबका दिनहरूमा उच्च गुणस्तरीय फेन्सिङ तारका कारणले आफूहरूको जीवधनको पनि रक्षा हुनेमा आफूहरू विश्वस्त रहेको स्थानीयवासीहरूको भनाइ छ।
हाम्रो यो जुन हात्तीले गर्ने यो जुन क्षति जुन छ, त्यो क्षति चाहिँ धेरै न्यूनीकरण हुन्छ। किनभने सकिन्छ त भन्न सकिन्न, तर पनि न्यूनीकरण चाहिँ हुन्छ। जस्तै अब अन्न बाली उब्जाएको हुन्छ, अन्न आएर राति आएर खाइदिन्छ, मकै खाइदिन्छ, धान खाइदिन्छ, ढिकुटीभरि झिकेर लगिदिन्छ। त्यति मात्रै नभएर मान्छेहरूले चाहिँ अब बास गएर सुतेको ठाउँमा मान्छेहरूले बाँचेको छ कि छैन भन्न पनि सकिँदैन, किनभने हात्ती आएर कतिखेर गएर निमठिदिन्छ त्यो थाहै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ घाँस दाउरा गएको बेलामा चाहिँ कतिजनाको अब मृत्यु पनि भएको छ, देखिराखेका पनि छौँ।
हात्ती नियन्त्रणका लागि राष्ट्रपति चुरे संरक्षण कोषले बिर्तामोडको वडा नम्बर 6, 7 र 8 मा सोलर इलेक्ट्रिक फेन्सिङ वाल निर्माणको काम सुरु गरेपछि स्थानीय अगुवा एवं निचा झोडा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष बद्री प्याकुरेलले आफू लगायत आफूहरूका अन्नबाली र धनजनमा क्षति कम हुने आशा पलाएको र यो अभियानले लामो समयदेखि पीडित हुँदै आएका स्थानीयवासीहरूलाई फाइदा पुग्ने बताउनुभयो। हात्तीबाट हुने जोखिम न्यूनीकरण हुनेमा आफूहरू आशावादी बनेको उहाँको भनाइ थियो।
हाम्रो यस बिर्तामोड नगरपालिका वडा नम्बर 6, 7 र 8 मा जङ्गली हात्तीले अत्यन्तै धेरै दुःख दिने गरेको बेहोरा हामीलाई जानकारी छ र हामीले यो राष्ट्रिय प्राकृतिक संरक्षण कोष अन्तर्गत सम्माननीय सभामुखको पहलमा यसलाई सोलर फेन्सिङ यो बुट्टाबारीको देउनिया पुलदेखि लिएर भेलागुडी जङ्गलसम्म करिबन 9 किलोमिटर यो सोलर फेन्सिङको कार्यक्रम हुने कुरा जानकारी गराउन चाहन्छु। र यो सोलर फेन्सिङ भइसके पश्चात हामीलाई यहाँ स्थानीयवासी दिउँसोभरि काम गरेर थकित भएका हाम्रा यस क्षेत्रमा बसोबास गर्नुहुने महानुभावहरू राति अवस्थामा भोलिको दिन कसरी हुन्छ भन्ने अवस्था सिर्जना भइरहेको आतङ्कित अवस्थालाई यस सोलर फेन्सिङ कार्यक्रमले हात्तीलाई निवारण गरी यो फेन्सिङदेखि यता हात्ती कटेर आउने सम्भावना हुँदैन। यसमा करेन्ट जडान गरेको हुन्छ।
वडा नम्बर 6 को देउनिया पुलदेखि वडा नम्बर 8 स्थित किसान भिट्टासम्मको 9 किलोमिटर क्षेत्रमा तारवार निर्माण हुन लागेको राष्ट्रपति संरक्षण कोषले जनाएको छ। तारवार निर्माण कार्यको लागि बिर्तामोड नगर प्रमुख सावित्रा महतारा परसाईले शिलान्यास गर्नु भएसँगै काममा जीर्णता देखिएको छ। 1,32,36,520 रुपैयाँको लागतमा सोलर इलेक्ट्रिक फेन्सिङ निर्माण हुन लागेको हो। यसको ठेक्का फुटसुङ्गे शैलेश्वरी निर्माण सेवाले लिएको छ। ठेक्का सम्झौता अनुसार 2081 कार्तिक 29 गतेसम्म योजना सम्पन्न गर्नु पर्नेछ।